फ्रेजको बारेमा कुरा गरौँ र यो फ्रेजले हामीलाई बोल्दै गर्दा कसैको ध्यानलाई हामी ड्र गर्दै गर्दा या त कसैलाई हामी इन्टरप्ट गरिरहेका छौँ भने पनि यसले एकदमै इम्पोर्टेन्ट एउटा चाहिँ रोल प्ले गर्छ है। तपाईँले एउटा चाहिँ पोलाइटली बोलेको आभास यसले दिन्छ। र हामी नेपालीमा के हुन्छ भनेदेखि हामी एउटा अपोलोजी सेन्स भन्ने हामीमा कम हुन्छ कि हामी बोल्दै गर्दा पनि हामीले कसैलाई ए ओ भनेर हामी कसैको ध्यानलाई हामी ड्र गर्ने गर्छौँ, आकर्षित गर्ने गर्छौँ र हामी कुरा गर्ने गर्छौँ। त्यो एकदमै नराम्रो हो। र हामीले के सोच्नुपर्छ भने कोहीसँग बोल्दा कसैको ध्यानलाई हामी ड्र गर्दै गर्दा हामी राम्रो एउटा पोलाइट ल्याङ्ग्वेज बोल्नुपर्छ। यद्यपि हामी त्यस्तो गरिरहेका हुँदैनौँ। र एउटा मैले इङ्ग्लिसमा यस्तो एउटा फ्रेज भन्दैछु जो तपाईँले युज गर्नुभयो भने तपाईँको एउटा राम्रो यसले एउटा चाहिँ के छ त भाषामा एउटा चाहिँ मिठोपन ल्याउँछ र एउटा पोलाइटनेस तपाईँलाई एड गर्ने गर्छ। यो फ्रेज अति नै इम्पोर्टेन्ट हो। जस्तै यसबाट हामी पनि एउटा केही सेन्टेन्सहरू बनाएर हेरौँ र यसको नेपाली कसरी भनिन्छ यो पनि हेरौँ है त। सरी टु डिस्टर्ब you, यो एउटा राम्रो एउटा फ्रेज हो जसले तपाईँलाई पोलाइटनेस तपाईँको भाषामा तपाईँले एउटा रेस्पेक्ट पे गरेको यसले चाहिँ फिल गराउँछ जस लिसनरलाई है। यसको अर्थ हुन्छ मलाई माफ गर्नुला, हजुर मैले एउटा बाधा पुऱ्याएँ है, एउटा डिस्टर्ब गरेँ है, एकदमै यसप्रति म दुःखी छु, तर मलाई माफ गर्नुहोला भनेर यसको अर्थ यस्तो हुन्छ। र यस्तै यहाँ सेन्टेन्स हेर्नुहोस् एउटा, Sorry to disturb you but I need to talk to you. हजुरलाई बाधा पुर्याएकोमा माफ गर्नुहोला तर मैले हजुरसँग कुरा गर्नु छ। निड टु टक भनेको कुरा गर्नु छ भन्ने अर्थ हुन्छ र टक पछि जहिले पनि हामी प्रिपोजिसन टुको युज गर्नुपर्ने हुन्छ र त्यसपछि अब्जेक्ट राख्नुपर्ने हुन्छ। तपाईँसँग मलाई कुरा गर्नु छ है, अति आवश्यक छ, यसको लागि मलाई माफ गर्नुहोला, मैले हजुरलाई डिस्टर्ब गरेँ, यसको अर्थ यस्तो हुन्छ। अर्को एउटा सेन्टेन्स हेर्नु जस्तै Sorry to disturb you, could I know your name please. अब यसरी पनि हामी क्वेसनमा पनि बोल्न सक्छौँ। कुड भनेको एकदमै पोलाइटली युज गर्ने वर्ड हो कि यसले एकदमै राम्रो चाहिँ एउटा रेस्पेक्टेसन पे गरेको चाहिँ यसले आभास दिन्छ। प्लिजको साथमा could use गरेको छ, अझै यसमा सुनमा सुगन्ध भएको छ है त। यो क्वेसन सेन्समा छ, तपाईँले हेरिरहनु भएको छ। र कृपया हजुरको नाम म जान्न चाहन्छु र यो मैले हजुरलाई यो डिस्टर्ब गरेँ यसको लागि म क्षमा पनि चाहन्छु भनेर तपाईँले बोल्नुभएको अति राम्रो तपाईँले एउटा चाहिँ वाक्य यसमा बोल्नुभएको छ है, sorry to disturb you use गरेर। एउटा सेन्टेन्स छ हेर्ने गरौँ यहाँनिर। जस्तै यहाँ छ Sorry to disturb you but your phone is ringing. माफ गर्नु होला है त, हजुरलाई डिस्टर्ब गरेँ है, म यसको लागि म क्षमा प्रार्थी छु, तर तपाईँको यो फोन आइरहेको छ, फोन बजिरहेको छ है, यसरी तपाईँले भन्नुभयो। अनि यस्ता प्रकारका सेन्टेन्सेसहरू हामी फर्म गर्न सक्छौँ। सरी टु डिस्टर्ब you, यो एकदमै पोलाइटनेस युज गर्ने, एड गर्ने र तपाईँले एउटा भाषालाई के त मिठो बनाउने र कसैलाई हामी डिस्टर्ब गर्नुभन्दा पहिले, कसैको अटेन्सन ड्र गर्नुभन्दा पहिले या कसैलाई इन्टरप्ट गरिरहेका छौँ भने हामी यसरी अपोलोजाइज है गर्ने गर्छौँ। र यो यसको लागि सरी टु डिस्टर्ब you भन्ने फ्रेज तपाईँले सेन्टेन्सको सुरुमा युज गर्न सक्नुहुन्छ र त्यसपछि बटबाट या कुनै प्रकारको सेन्टेन्स तपाईँले पछाडि थप्न सक्नुहुन्छ र यसले तपाईँलाई एकदमै राम्रो सहयोग गर्नेछ, मलाई त्यस्तो लाग्छ। र यो च्यानललाई है तपाईँले यो गुरुदेव इङ्ग्लिस एडुलाई यदि मन पराउनुहुन्छ यो टपिकहरू भने अवश्य पनि यसलाई सब्सक्राइब गर्नुहोस् र प्लिज फलो गर्नुहोस् र कमेन्ट गर्नुहोस् है। यदि कुनै टपिक तपाईँलाई होइन आवश्यक छ भनेदेखि अवश्य पनि हामी त्यो टपिक बेसमा भिडियो बनाउनेछौँ। Let's speak together है, यो गऱ्यौँ भने अवश्य पनि हामीलाई फाइदा हुनेछ। Thank you for watching the video.